गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव।
श्यामाकारं सलिलशयनं स्वर्णनाभं सुरेशं सद्य शान्तिप्रदहितं
सुनिल दाइ।
नानारूपं मणिमकुटं गण्डकी नीरकान्तं शालग्रामं जगद्भगदं नौमि कृष्णादिनाथं। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। जय जय मुक्तिनाथ, जय जय मुक्तिनाथ,
जय जय मुक्तिनाथ, जय जय मुक्तिनाथ। जय जय
जय जय शालग्राम, जय जय शालग्राम, गण्डकीका छोरा
तिमी स्वयं भगवान।
शालग्राम,
जय जय शालग्राम, गण्डकीका छोरा तिमी स्वयं भगवान। जय जय शालग्राम, जय जय शालग्राम, गण्डकीका छोरा तिमी स्वयं भगवान।
नारायण बस्नुहुन्छ मुक्तिनाथ धाम।
नारायण बस्नुहुन्छ मुक्तिनाथ धाम।
नारायण बस्नुहुन्छ मुक्तिनाथ धाम।
नारायण बस्नुहुन्छ मुक्तिनाथ धाम।
नीलगिरी गोलोक हो श्रीकृष्ण।
नीलगिरी गोलोक हो श्रीकृष्णको धाम।
नीलगिरी गोलोक हो
नीलगिरी गोलोक हो श्रीकृष्णको धाम। जय जय शालग्राम, जय जय शालग्राम, जय जय शालग्राम, जय जय शालग्राम, गण्डकीका छोरा तिमी स्वयं भगवान। गण्डकीका छोरा तिमी स्वयं भगवान। हरि गण्डकीका छोरा तिमी स्वयं भगवान।
भगवान को श्रीमद् भागवत महापुराण को जय जय श्री राम। भगवत चरणारविन्द मकरन्द रस परायण उपस्थित स्नेहमयी करुणामयी वात्सल्यमयी मातृशक्ति, कर्तव्य कर्मनिष्ठ पिताजीहरू, स्वभावतोपास्त समस्त दोष मशेष कल्याण गुणैक राशिं विवाङ्गिनं ब्रह्म परं वरेण्यं ध्यायेम कृष्णं कमलेक्षणं हरिम्। अङ्गे तु वामे वृषभानुजा मुदा विराजमाना मनरूप सौभगां सखी सहस्रै परिसेवितां सदा स्मरेम देवीं सकलेष्टकामदाम्। आद्याचार्य जगद्गुरु निम्बार्कले दुईटा श्लोकमा राधा कृष्णको स्तुति गर्नुभएको छ। त्यो पनि श्रुति स्मृति सम्मत छ। स्वभावैले सम्पूर्ण गुणरहित हुनुहुन्छ परमात्मा, अमलात्मा हुनुहुन्छ। मैले हिजै भनेको थिएँ, अपहत पापमा विजोरो विमृतो विशोको विजिगत्सो पिपासा सत्यकाम सत्य सङ्कल्प स ब्रह्म, त्यो भगवान हो। त्यो ब्रह्म को हो भन्दाखेरि सचात्मा स परम ब्रह्म कृष्ण इत्याभिधीयते देवी भागवत। त्यो परात्पर परब्रह्म हो, त्यसलाई श्री कृष्ण भनेर जानिन्छ। फेरि ब्रह्म संहितामा ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम। वेदले भन्छ कारणेन बिना कार्यम न कदाचन विद्यते, बिना कारण कार्य हुँदैन। यो कपडाको कारण धागो, धागोको कारण कपास, कपासबाट धागो बनो, धागोबाट च्यादर ओढ्ने स्वेटर बनो, होइन? यो कपास यो धागोमा व्याप्त छ, केही कारण भगवान हुनुहुन्छ, अर्को हुँदैन संसारको कारण। मयाध्यक्षण प्रकृति सुयति सचराचरम, यो सारा जगत चराचर मेरो अध्यक्षतामा बनेको छ भन्नुहुन्छ भगवान। मत्त परतरम नान्या, मदेखि परतिर अरू केही पनि छैन भन्नुहुन्छ भगवान। त त्यस्ता हुनुहुन्छ भगवान। यसको विषयमा हिजै भने। अब राधाको तत्त्व पनि हिजो मैले तपाईँहरूलाई वर्णन गरेँ। वेदले फेरि के भन्छ भने तस्मात् कृष्ण एव परम देव तम ध्यायेत तम रसयेत तम भजेत तम यजेत भन्छ वेदले। कृष्ण एव परमो देवस तम ध्यायेत, कृष्ण नै परम देवता हुनुहुन्छ, त्यस उनको ध्यान गर। तम रसयेत, उनको रस स्वादन गर। तम भजेत, उनको भजन गर। तम यजेत, उनको यजन गर। भगवान श्री कृष्णको यजन गर। तमाम वेदका मन्त्रहरूले कृष्णको महिमा गाएको छ। त्वम एकम गोविन्दम, त्वम एकम एकम गोविन्दम, हे गोविन्द हजुर नै एकमात्र जगतका आदि कारण हुनुहुन्छ, सर्वकारण कारणम भनेको छ। अब ब्रह्मवैवर्त महापुराणको प्रब्रह्म खण्डको पहिलो अध्यायको तेस्रो श्लोकमा के भनेको छ मङ्गलाचरणमा भने वन्दे कृष्णम गुणातीतम परब्रह्मच्युतम यतः आविर्भव प्रकृति ब्रह्मा विष्णु शिवादय। परात्पर श्री कृष्णबाट आविर्भाव भए, प्रकट भए ब्रह्मा विष्णु महेश्वर मूल प्रकृति। तस्मात् सर्वप्रयत्नेन, कारण सर्वप्रयत्नद्वारा भगवान भगवती राधाको स्तुति गर। अगाडि वेदले एउटा मन्त्र भनेको छ, यति भन्दै म राधा कृष्णका विषयमा टुङ्ग्याउँछु अनि फेरि अर्को श्लोकको व्याख्या गर्छु। प्रकृति प्राचीनो नित्य एउटा मन्त्र आयो। कसैले भने प्रकृति छैन, यो माया छैन, जीव पनि छैन, जीव ब्रह्मैव नापर, केवल ब्रह्म मात्रै छ, जीव शिव छैन, माया छाया छैन। वेदले भन्यो कहाँ त्यसो हो र, कुरा सुन कान खोलेर। प्रकृति प्राचीनो नित्य, प्रकृति प्राचीनो नित्य हो, कहाँ छैन प्रकृति? प्रकृति प्राचीनो नित्य, प्रकृति प्राचीन हो। तस्य शक्ति, प्रकृति उसको शक्ति हो, भगवानको शक्ति हो। यस्य शक्त्यस्तुनेकलः, उस परमात्माको शक्ति अनेक छन्। कुन कुन? आह्लादिनी, सन्धिनी, ज्ञानेच्छा क्रियाध्या तास्वाह्लादिनी वरियसी। भगवानका शक्ति अनन्त छन्। आह्लादिनी, सन्धिनी, ज्ञान, इच्छा, क्रियाध्या आदि। तास्वाह्लादिनी वरियसी, त्यसमा आह्लादिनी शक्तिमा राधा शक्ति वरियसी श्रेष्ठ हुनुहुन्छ। तास्वाह्लादिनी वरियसी परमान्तरङ्गभूता, भगवती राधा भगवानको अन्तरङ्गभूत हुनुहुन्छ। आनन्दांशेन लादिनी, अर्थात् आनन्द परमात्मा आनन्दको सारभूत राधा हुनुहुन्छ। त्यही भएर कृष्णको पनि आत्मा राधा भएको हुनाले, सबैकी सर्वोच्च आधार आश्रय भएको हुनाले यस्या रेणुं पादर विश्वभर्ता धरते मुर्मी भनियो। विश्वभर्ता भगवान श्रीकृष्ण राधाजीको पाउको मृत्तिका आफ्ना लाटमा लगाउनुहुन्छ। आत्मवै राधिका तस्य श्रीकृष्णस्य आत्मा राधा। राधाको अपार महिमा छ। तास्वाह्लादिनी वरियसी, ती सबै शक्तिहरूमध्ये देवीहरूमध्ये आह्लादिनी शक्ति सर्वश्रेष्ठ हुनुहुन्छ। परमान्तरङ्गभूता हुनुहुन्छ, भगवान कृष्णको अन्तर्भूत हुनुहुन्छ। कृष्णेन आराध्यते इति राधा, भगवान श्रीकृष्णले आराधना गरेको हुनाले उहाँको नाम राधा रह्यो। कृष्णेन आराध्यते इति राधा, कृष्णद्वारा नित्य जसको आराधना गरिन्छ राधा। अनि जो राधा नित्य कृष्णको आराधना गर्नुहुन्छ अनि राधिका। अनया राधितो नूनम भगवान हरिरीश्वर, भागवत रासमञ्च अध्याय। धेरै गोपीहरूमध्ये एउटी गोपीलाई लिएर कृष्ण अन्तर्ध्यान हुनुभयो। अरू गोपीले भेला भएर भन्न थाले, हे गोपिनी हो, यी जसलाई कृष्ण लिएर गए यिनले विशेष रूपमा अलिक धेरै कृष्णको आराधना गरेको रहेछ। यिनले अलिक विशेष कृष्णको आराधना गरेको हुनाले यिनै गोपीलाई लिएर गए भनेको छ। किनभने भागवतमा पनि राधा शब्द आएको छ, फिटिक्कै नआएको होइन। अब अर्को मन्त्र छ, भाष्यकारले बडो मिठो गरी अर्को श्लोकमा व्याख्या गर्नुहुन्छ। उपासनीयं नितरां जनै सदा प्रहाणय ज्ञान तमोनुवृत्ते सनन्दनाद्यरे मुनिभिस्तथोक्तं श्रीनारदाय अखिल तत्त्व साक्षिणे। यो छैटौँ श्लोक हो। उपासनीयं नितरां जनै सदा, जनै भनेका बहुवचन हामीहरू, जनै भनेका मनुष्यहरू, नितराम निश्चय नै, जनै मनुष्य, नितराम निश्चय नै, सदा सदैव उपासनीयम भगवान श्रीकृष्ण मात्र उपास्य परमात्मा हुनुहुन्छ। यसको अर्थ उपनिषदले भगवान श्रीकृष्णलाई उपास्य मानेको छ। स वेदैस्तत् परं ब्रह्मधाम यत्र विश्वं निहितं भाति शुभ्रम उपासते पुरुषं एह कामा स्ते शुक्रमेतदति वर्तन्ति धीराः। धीर पुरुषहरूले निष्काम भावले ऊ परमात्माको उपासना गर। अघि फेरि वेदले भनेको थियो, गोपाल उत्तर तापनि उपनिषदले, कृष्ण एव परमो देव देवस्तम ध्यायेत लय तम रसयेत तम भजेत तम यजेत। गीता भन उपनिषद। अब गीता के भन्छ? यान्ति पितृव्रता पितृयान्ते यान्ति, के भन्थ्यो? यान्ते पितृव्रता यान्ति यान्ति
यान्ति मद्याजिनोपि मां।
यान्ति मद्याजिनोपि माम, मद्याजिनोपि माम। पितृको उपासना गर्ने पितृलोक जान्छन्, भूतको पूजा गर्ने भूतलोक जान्छन्, मेरो उपासना गर्ने मेरै धाममा जान्छन् भगवान भन्नुहुन्छ। यान्ति देवव्रता देवानी पितृयान्ति पितृव्रता भूतानि यान्ति भूतेज्या यान्ति मद्याजिनोपि माम। कहिले काहीँ बिर्सिन्छ श्लोक। भूतको पूजा गर्ने भूतमा, पितृको पूजा गर्ने पितृलोकमा, देवताको पूजा गर्ने देवलोकमा, तर मेरो पूजा गर्ने कहाँ? मेरो लोकमा जान्छ। फेरि भगवान भागवतमा उद्धवजीलाई भन्नुहुन्छ,
हामी तल
सर्वं मद्भक्ति योगेन मद्भक्तो लभतेऽञ्जसा स्वर्गा पवर्गं मद्धामं कथञ्चित् यदि वाञ्छति। तर मेरा भक्तहरूले त दिव्य गोलोक वैकुण्ठ आदि पनि चाहँदैनन्, चाहना राख्दैनन् उनीहरू। मेरो दिव्य धाम पनि चाहँदैनन्, उनीहरूले केवल ममाथि प्रेम गर्दछन्। यही हर तरहद्वारा भगवान श्रीकृष्ण नै उपास्य हुनुहुन्छ।
शङ्ख अगाडि, ए शङ्ख अगाडि जाने शङ्ख
मच्चित्ता मद्गता प्राणा बोधयन्त परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च।
आधी घन्टा सुरु भएको छैन, लिएर जा।
अहमात्मा गुणाकेश सर्वभूताशयस्थित अहमादिश्च मध्यम च भूतानां मन्त एव च। ऊ परमात्मा नै उपास्य हो, गीताले पनि भन्यो। अहं सर्वस्य प्रभवो मत्त सर्वं प्रवर्तते इति मत्व भजन्ते मां बुधा भाव समन्वितः। यस कारणले मेरै उपासना गर, सर्वेषां मदुपासना। भागवतको एकादश स्कन्धमा योगी रोगी जोगी सोगी भन्ने सन्यासी सबले मेरो उपासना गर भगवान भन्नुहुन्छ। सर्वेषां मदुपासना, मेरो उपासना सबैको लागि योग्य छ। यस कारणले उपासनीयं नितराम जनैः सदा, सारा प्राणीहरूले निश्चय रूपमा श्रुति स्मृतिका आधारमा उपास्य भगवान श्रीकृष्ण हुनुहुन्छ, यो बताउनु भयो। यसो गर्नाले के हुन्छ? प्रहाण ज्ञान तमोनुवृत्ते। उपनिषदले के भन्छ भने ज्ञात्वा देव सर्वपाशा पहाणी क्षणै क्लेशै जन्म मृत्यु पहाणी तस्याभिध्याना तृतीयं देह भेदे दिव्यैश्वर्यं केवलम आप्तकामः। जसले भगवानको भक्ति गर्छ, उपासना गर्छ, उसका क्लेशहरू सारा नाश हुन्छ। क्षणै क्लेशै जन्म मृत्यु प्रहाणी, सारा जन्म मृत्युको क्लेश समाप्त भएर जान्छ भगवानको उपासना गर्नाले। यो कुरो कसले भन्यो? सनन्दनाद्यैर्मुनिभिस्तथोक्तम्। सनक सनन्दन सनातन सनत कुमार ले आफ्ना प्रिय शिष्य नारदजीलाई सुनाउनु भयो। कस्ता नारदलाई? श्री नारदाय अखिल तत्व साक्षिणे, अखिल तत्व साक्षिणे, सारा तत्वहरूका साक्षी द्रष्टा जो नारदजी हुनुहुन्थ्यो, त्यस्ता प्रकाण्ड विद्वान नारदलाई सनक सनन्दन सनातन सनत कुमार आदिले उपास्य देवता यदि कोही छ भने केवल राधा कृष्ण हो, उनैको उपासना गर भन्नुभयो। छैटौँ श्लोकको यो वर्णन हो। अब सातौँ श्लोकमा सर्वं हि विज्ञानमथो यथार्थकं मतो यथार्थकं श्रुति स्मृतिभ्यो निखिलस्य वस्तुनः। अब यहाँ सर्वं हि विज्ञानमथो यथार्थकं, यो सबै विज्ञान भनेको के होला? के होला विज्ञान भनेको? विविध ज्ञान यस्य सह विज्ञान। विज्ञान शब्दको अर्थ यहाँ के हो भन्नुहुन्छ भने श्वेताश्वतर उपनिषदमा त्रितत्वको व्याख्या गरेको छ, मुण्डक उपनिषदमा पनि गरेको छ, त्रिपाद विभूति महान उपनिषदमा पनि गरेको छ, शाण्डिल्य उपनिषदमा पनि गरेको छ, नारद परिव्राजक उपनिषदमा पनि गरेको छ। त्रितत्वलाई स्वीकार गरेको छ। ब्रह्मको विषयमा वेदले तीनटा ब्रह्मलाई स्वीकार गरेको छ। एतज्ज्ञेयं नित्यमेवात्मसंस्थं नातः परं वेदितव्यं हि किञ्चित् भोक्ता भोग्यम प्रेरितारं च मत्वा सर्वं सर्वं प्रोक्तम। मुण्डक उपनिषद, श्वेताश्वतर उपनिषद, त्रिपाद विभूति महानारायण उपनिषद, नारद परिव्राजक उपनिषद, श्रीमद् भागवत अनि गीता। सर्वं प्रोक्तम, सर्वं प्रोक्तम त्रिविधम ब्रह्ममेतत्। ल, सबैले तीनटा तत्त्व छन् भनेको छ। यो यथार्थ ज्ञान हो। यसलाई जान्नेले नि ब्रह्मलाई जान्दछ। यी तीनटा तत्त्वको ज्ञान राम्रोसँग भएन भने ब्रह्मलाई भगवानलाई जान्न सक्दैन। सर्वं हि विज्ञानमतो यथार्थकम श्रुति स्मृतिभ्यो निखिलस्य वस्तुन। श्रुति स्मृति अखिल शास्त्रहरूले तीनटा तत्त्वलाई प्रतिपादन गरे। के के? एउटा जीव तत्त्व, एउटा माया तत्त्व, एउटा भगवान तत्त्व। यो श्वेत प्रेक्षक आदि मध्य निधने यो व्यक्त जीवेश्वरो, ल अव्यक्त जीव ईश्वर, यो व्यक्त जीवेश्वर, तीनटा तत्त्व आयो नि भागवतमा पनि। अपश्यत पुरुषम पूर्वम, ल व्याजी भन्नुहुन्छ मैले पहिला भगवानलाई देखेँ, अनि मायालाई देखेँ, अनि मायाको बन्धनमा बाँधिएको जीवलाई पनि देखेँ। अब उपनिषदले पनि के भन्यो? त्रिविधम ब्रह्ममेत, तिनटै तत्त्व छन् भन्यो। अब यहाँ त्रितत्त्व नमान्ने तमाम सम्प्रदायहरू छन्, मान्दैन, तिनलाई के भन्नु? अब अगाडि भन्नुहुन्छ फेरि वेदमा तिनै तत्त्व छ भन्नुहुन्छ। संयुक्त मेतक्षरम अक्षरम च व्यक्ता व्यक्तम भरते विश्वमीशः ईशः, व्यक्त अव्यक्त ईशः, तिनटा भयो नि, भएन नि? संयुक्त मेतक्षरम अक्षरम च व्यक्ता व्यक्तम भरते विश्वमीशः अनिशश्च आत्मा, आत्मा अनिश हो, एउटा अक्षर छ, एउटा अक्षर छ, एउटा ईश छ, तिनटा भए। यो अक्षर आत्मा यो नाशवान छ, शरीर नाशवान छ, यो अनिश छ। तस्माश्चान्यो माया सनिरुद्ध, यो अन्य जीवात्मा मायाले बाँधिएको छ, यस कारण मायाभन्दा अलग भगवान हुनुहुन्छ, मायाको बन्धनमा जीव छ भनेर वेदले भन्यो। फेरि अगाडि अर्को मन्त्रले भन्छ ज्ञाज्ञौ द्वाबजा विष निशा बजा एका भोक्तृभोग्यार्थयुक्ता अनन्तश्चात्मा विश्वरूप अकर्ता त्रयं यदा विन्दते ब्रह्ममेत। फेरि तिनटै तत्त्व छ भनौँ। ल हेर्नु वेदले। अब फेरि अर्को उपनिषदको अर्को मन्त्रमा हेर्नु, श्वेतासूत्रको अर्को उपनिषदको मन्त्रमा सर्वे जीवा सर्वसंस्थे प्रियन्ते अस्मिन् हंसो भ्राम्यते ब्रह्मचक्रे पृथगात्मानं। फेरि त्यहाँ पनि भनौँ पृथगात्मानं प्रेरितारं च मत्वा, प्रेरक प्रेर्य र माया तिनटा भयो त्यहाँ पनि। यसका तमाम मन्त्रहरूले जे ब्रह्म र जगतको व्याख्या गरेका छन्। अब छान्दोग्य उपनिषदमा अर्को मन्त्र आउँछ, अन्तःप्रविष्ट शास्ता जनानाम, जनानाम शास्ता, जीवलाई गएर भगवान शासन गर्नुहुन्छ अन्तःकरणमा प्रवेश गरेर। त्रितत्व भए त्यहाँ पनि भयो भएन। यस कारणले यी तिनै तत्त्व यथार्थ हुन्। सर्वं हि विज्ञानमथो यथार्थकम। यी सम्पूर्ण विज्ञान, जीव विज्ञान, माया विज्ञान र ईश्वर विज्ञान, तिनटै विज्ञान यथार्थ हुन् वेदले भन्छ। यो श्रुति स्मृतिभ्यो निखिलस्य, अखिल श्रुतिहरूले यो निर्णय गरेका छन्, जगत पनि छ, भगवान पनि छ, माया पनि छ। अब कसैले प्रश्न गरे हट तरिका, चेतन परमात्मा अचेतन जड पदार्थ कसरी सृष्टि हुन्छ? तपाईहरू बडा ध्यान दिएर सुन्नु है, दायाँ बायाँ गएर। अचेतन चेतन परमात्माबाट जड जगत कसरी सृष्टि हुन्छ प्रश्न गरे कसैले। उत्तरमा वेदव्यासले भन्नुभयो, मन्त्रहरूले भने ए आमा बुवा हेर्नुहोस् त, तपाईँहरू चेतन हो कि होइन? तपाईँहरूमा चेतना छ कि छैन? आइया आथा हुन्छ हुँदैन? तपाईँहरू चेतन, अनि तपाईँहरूलाई यहाँ चिमोटो पनि आइया हुन्छ, यहाँ टुप्पी काट्यो भने के भएको यो?
यहाँ चिमोटो पनि आइया हुन्छ, यो केस काट्दा पनि आइया हुँदैन। यो शरीर चेतन, यो केस जड। अनि यो जडको चेतनसँग शरीरसँग कसरी सम्बन्ध हो? भन्नु त, हो कि होइन? अब यो नङ जड कि चेतन? जड भए यहाँ काट्दा खुन आउँछ, चेतन हो। तर योबाट छोडेको बाहिरको नङ के हो? जड हो। अरे यो जड यहीँ छ, चेतन यहीँ छ, कसरी एकै ठाउँ भएको होला जड र चेतन? यसले जड पनि भगवानकै वस्तु हो, भगवानभन्दा भिन्न छैन। यहाँले ज्ञानीहरूले भने चेतन ब्रह्ममा जड वस्तुको उत्पत्ति हुनै सक्दैन। भक्तहरूले भने किन हुँदैन? हेर यी टाउकामा तिम्रो बाल उम्रेको चेतन होइन, यो जड हो। काट्दा आइया आथा भन्दैनौ, तर यहाँ के, यहाँ यो छाला काट्यो भने आया गर्छौ। यो चेतन शरीरबाट जड केस जसरी पैदा भयो, चेतन शरीरबाट जड नङ जसरी पैदा भयो, उस्तै गरेर सर्वम विज्ञानम अथो यथार्थकम सर्वम खल्मिदम ब्रह्म, यो सबै भगवानको हो। जसरी चेतन शरीरबाट जड नङ उत्पन्न भयो, त्यसै गरी चेतन परमात्मा जड प्रकृति पनि उत्पन्न भयो। यो मिथ्या भन्न हुँदैन। हेर।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।